नेपाली कांग्रेसका समानुपातिक सांसद भीष्मराज आङदेम्बे सर्वसम्मत रूपमा सोमबार संसदीय दलको नेतामा चयन भएका छन्। कांग्रेसमा 80 वर्षमा पहिलो पटक जनजाति समुदायबाट दलको नेता भएका छन् भने 2064 साल यता पहिलो पटक सर्वसम्मत रूपमा दलको नेता चयन भएको हो। आङदेम्बेलाई दलको नेता बनाउन उपसभापति विश्वप्रकाश शर्माले प्रमुख भूमिका खेलेका छन्। पार्टी सभापति गगन थापाको अनिच्छा हुँदाहुँदै पनि शर्माले आङदेम्बेलाई दलको नेतामा अघि सारेका थिए। सभापति थापा प्रत्यक्ष निर्वाचित सांसदलाई नै दलको नेता बनाउन चाहन्थे। दलको नेताको दाबीबाट ब्याक हुँदा अर्जुन सिंह केसीले पनि आङदेम्बेलाई रोक्न नयाँ प्रस्ताव अगाडि सारेका थिए। तर चुनावी हारपछि राजीनामा बुझाएका थापाको राजीनामा अस्वीकृत गरेका उपसभापति शर्माकै रोजाइमा आङदेम्बे दलको नेता बने। उपसभापति शर्माले आङदेम्बेलाई दलको नेता बनाउनुको पछाडि विगतमा आङदेम्बेले उनलाई लगाएको गुण र पार्टीभित्र पकड कायम राख्ने उद्देश्य रहेको देखिन्छ। 2048 सालमा सम्पन्न नेपाल विद्यार्थी संघ नेवी संघको छैठौं महाधिवेशनमा अध्यक्षका लागि एनपी साउद र स्वर्गीय नवीन्द्र राज जोशीको प्यानल आम्ने सामने थियो। आङदेम्बे तत्कालीन मेची अञ्चलबाट उपसभापतिको उम्मेद्वार थिए भने शर्मा केन्द्रीय सदस्यका उम्मेद्वार। आङदेम्बेका प्रतिस्पर्धी उमेशजङ रायमाझी थिए भने शर्माका सुरेश तिमल्सिना। तत्कालीन समयमा आङदेम्बे र तिमल्सिना दुवै पाँच थरका बासिन्दा भए पनि साउद प्यानलका आङदेम्बेले केन्द्रीय सदस्यमा साउथ प्यानलकै शर्मालाई खुलेर सहयोग गरे। आङदेम्बेले हारे तर शर्मा नेवी संघको सभापतिसम्म बन्ने सफल भए। पार्टी राजनीतिमा पनि शर्मा र आङदेम्बेको तालमेल जारी थियो। 14औं महाधिवेशनमा शर्मा महामन्त्री बन्ने बेला पनि आङदेम्बेले सहयोग गरेको कांग्रेस नेताहरू बताउँछन्। विशेष महाधिवेशनबाट उपसभापति बनेर दिने ठाउँमा पुगेका उपसभापति विश्वप्रकाश शर्माले दलको नेता चयन गरेर आङदेम्बेले विगतमा लगाएको गुण तिरेको चर्चा छ। अर्कोतर्फ उपसभापति शर्मा कांग्रेसका शीर्ष नेता शेखर कोइराला र कृष्ण सिटौलालाई साइजमा राखेर कोशी प्रदेशमा सांगठनिक पकड बलियो बनाउने रणनीतिमा देखिन्छन्। कांग्रेसले समानुपातिकतर्फ 20 जना सांसद छान्दा 8 जना कोशी प्रदेशका छन्। पाँच थरका आङदेम्बेलाई दलको नेता बनाएर उपसभापति शर्माले कोशी प्रदेशमा शक्ति केन्द्रित गरेका छन्। झण्डै 1.5 महिना बढीको रस्साकसीपछि कांग्रेसले दलको नेता पाएको हो। 2020 सालमा पाँचथरको फाल्गुनन्द गाउँपालिका 1मा जन्मेका आङदेम्बेको उदय विद्यार्थी राजनीतिबाट भएको देखिन्छ। पाँचथरको विद्यालयमा टाउकोमा कालो रुमाल बाँधेर पञ्चायती शासन विरुद्ध विद्रोह गरेका आङदेम्बेले 2046को जनआन्दोलनमा नेवी संघ केन्द्रीय सदस्यको रूपमा पूर्वाञ्चलको कमान्ड सम्हालेका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा पाँचथर क्षेत्र नम्बर 2बाट संविधान सभा सदस्यमा निर्वाचित भए। 79को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्दा एमालेका बसन्त कुमार नेमुवाङसँग 46 मतको झिनो अन्तरले पराजित भएका उनी यसपटक समानुपातिकतर्फ आदिवासी जनजाति कोटाबाट सांसद बने। कांग्रेसको सहमहामन्त्रीमा निर्वाचित भएका उनी अहिले संसदमा दलको नेतृत्व गर्ने प्रमुख भूमिकामा छन्।